रास्वपाको महाधिवेशन अन्तर्गतको बन्द सत्र सुरु हुन सकेको छैन यति बेलासम्म र यहाँ बाहिरको दृश्य हो। यहाँ चहल पहल बढेको छ, शुभेच्छुकहरू, प्रतिनिधिहरूको उपस्थिति छ र यहाँ बालेन शाह र सभापति रवि लामिछानेको फोटोसहित टाँगेर यहाँ
कुनै पनि धर्मप्रति टिका टिप्पणी छैन। यहाँ हामी सबै समुदायका मान्छे मिलेर बस्छौँ। त्यही कारण हाम्रो देशलाई,
देख्न सक्नुहुन्छ यहाँनिर धेरै प्रतिनिधिहरू।
त्यही कारण हामीले यो काँवर यात्राबाट हिन्दू मुस्लिम हरेक समुदाय, हाम्रो नेपालमा बसेको सबै समुदायको मान्छेहरू हामी एक छौँ। हाम्रो धर्म बरु बेग्लै होला तर मान्ने एउटै हो, सबैको भगवान एउटै हुनुहुन्छ। त्यो मान्यता लिएर एउटा यो हामी एउटा समाजमा जुन यो गतिविधि फैलिएको छ हरेक ठाउँमा हिन्दू मुस्लिम गरेर पनि, त्यसको लागि पनि यो एउटा राम्रो सन्देशको रूपमा यो काँवर यात्रा पनि लिएर आएको छौँ हामी।
तपाईँको शुभ नाम के हो?
महमुद अन्सारी।
यो चाहिँ कुन यात्रा भन्नुभयो तपाईँले?
यो काँवर यात्रा भन्छ।
हजुर, यसमा के के हुन्छ यो यात्रामा?
यो काँवर यात्रामा हाम्रो मधेसबाट जुन त्यो हाम्रो बोलबमको लागि हरेक बोलबममा हामीले काँवर हाम्रो मधेसबाट लिएर जानुहुन्छ नि, त्यही काँवर यात्रा हो। हाम्रो हिन्दू समुदायको पवित्र, हाम्रो पवित्र बोलबम यात्रा हो यो।
अनि यो फोटो चाहिँ कसको राख्नु भएको, फोटो कसको राख्नु भएको छ तपाईँले?
हामीले रविजीलाई रामसँग तुलना गरेका छौँ र बालेनजीको लक्ष्मणजीसँग तुलना गरेका छौँ। यो देशलाई अहिलेको 25-30 वर्ष राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व चाहिन्छ है सर।
यहाँ देख्न सक्नुहुन्छ एकदमै चहल पहल छ र यहाँ रवि लामिछाने र बालेन शाहको फोटोसहित राखेर यसरी प्रदर्शन भइरहेको छ। यो बन्द सत्र स्थलभन्दा बाहिरको दृश्य हो यो।
माया रहेछ है।
यो 12 सिमरनगढको घन्टी हो क्या यार?
यहाँ।